माननीय हर्क साम्पाङले आज निकै नै लामो स्ट्याटस लेख्नु भएको छ सामाजिक सञ्जाल फेसबुकमा। उहाँले लेख्नु भएको छ, यो वर्ष 2083 साल कार्तिक 1 गते 1 बजे आइतबार म साल्पा सिलिचुङ जाने सोच गर्दैछु। 3 गते सिलिचुङ चढ्नु पर्यो, साथमा जानेहरू हुनुहुन्छ भने जाउँ है। मलाई मेरो आमा बाबाको अनुहार थाहा छ, बाजे बोजूको अनुहार थाहा छैन, सम्झना छैन, बाजे बोजूका आमा बाबाको थाहा छैन। म ढुङ्गामा उहाँहरूको अनुहार कल्पन्छु, माटोमा उहाँहरूको मुहार कल्पन्छु, आकाशमा उहाँहरूको तस्बिर कोरेर बस्छु, सागरमा उहाँहरूको आवाज कल्पन्छु, हावा र प्रकाशमा उहाँहरूलाई सम्झिरहन्छु। हो, त्यही उचाइमा आउँदैछु मेरा पुर्खाहरूलाई झन नजिकबाट सम्झन। गत साल 2082 साल मङ्सिर 3 गते सिलिचुङलाई ढोग्ने सौभाग्य पहिलोचोटि मिलेको थियो जीवनमा। सुम्निमा र पारुहाङको प्रतिमा निर्माणका लागि शिलान्यास अघि गएका थियौँ। साल्पा पोखरी र पानी र सिलिचुङको माटो र ढुङ्गा लिएर शिलान्यास गरेका छौँ। हे पिता पुर्खा, सत्यको बाटोमा डटेर असत्यको सामना गर्ने र असत्यको कालो शासनको अन्त्य गर्ने शक्ति दिनुहोस्। बाँझो धरतीलाई चिरेर पसिनाले सिञ्चित गरी भोकाहरूलाई पेटभर खुवाउन सक्ने सामर्थ्य दिनुहोस्। म अहिले दार्चुलाको दुहु गाउँपालिका 5 को एउटा सानो थुम्की डाँडाबाट सम्झिरहेको छु तपाईहरूलाई। हो, मलाई शक्ति दिनुहोस्। हावामा म तपाईहरूलाई महसुस गरिरहेको छु। ती तल बग्ने खोलाको आवाजमा म तपाईहरूलाई सुनिरहेको छु। छेउको ठुला ढुङ्गाहरूलाई नै मैले पारुहाङ पितृ मानेर पुजेको र बुझेको छु। अन्न उब्जाउने मलिलो माटोलाई नै सुम्निमा भनेर पुजेको छु। हे पिता पुर्खा, मलाई एक्लो नछोड्नुहोस् भनेर हर्क साम्पाङले आफ्नो पिता पुर्खालाई सम्झँदै निकै नै भावुक चाहिँ पोस्ट गर्नुभएको छ र सागरमा कल्पनु भएको छ, हावामा महसुस गर्नुभएको छ, पिता पुर्खाहरूको तस्बिर ढुङ्गामा उहाँले देख्नु भएको छ। एकदमै गम्भीर उहाँले स्ट्याटस लेख्नु भएको छ कि आफ्नो पिता पुर्खालाई सम्झिरहेको कुरा उहाँले गर्नुभएको छ र साल्पा सिलिचुङ जाँदै हुनुहुन्छ। 2083 सालको कार्तिक 1 गते आइतबार 1 बजे साल्पा सिलिचुङ जाने भनेर उहाँले घोषणा गर्नुभएको छ र जानेहरू हुनुहुन्छ भने सँगै जानुपर्छ भन्ने आह्वान पनि उहाँले गर्नुभएको छ। तपाईँले देख्न सक्नुहुन्छ, हर्क साम्पाङ धरान उपमहानगरपालिकाका मेयर थिए र उनले अहिले पार्टी खोलेर, संस्कृति पार्टी खोलेर राष्ट्रिय पार्टीको रूपमा दर्ज गराइसकेका छन् आफ्नो पार्टीलाई र अहिलेको बलियो सत्ता सरकारको बलियो चाहिँ प्रतिपक्षको रूपमा आफूलाई उभ्याइरहेका छन्। सामाजिक सञ्जाल फेसबुकमा उहाँको समर्थन र उहाँको विरोध धेरै नै देखिन्छ। सामाजिक सञ्जाल फेसबुकमा उहाँको समर्थन गर्नेहरूको पनि हजारौँ लर्को छ र विरोध पनि भइरहेको छ। तथापि हर्क साम्पाङ निडर, साहसी र एउटा चाहिँ देशलाई माया गर्ने सपुत हो भनेर धेरैले एप्रिसिएट गरेका छन् र हर्क साम्पाङ अगाडि त्यसै रूपमा बढिरहेका छन् र यो कुरालाई नेपाली जनताले सकारात्मक ढङ्गबाट लिइरहेका छन्। विरोधीले जति नै विरोध गरे पनि हर्क साम्पाङका समर्थन गर्ने र हर्क साम्पाङका कामलाई मन पराउने मान्छेहरूले भने हर्क साम्पाङको प्रशंसा गरेको देखिन्छ। इभन सत्ता पक्षले पनि हर्क साम्पाङको कामलाई भने एप्रिसिएट गरेको देखिन्छ। सामाजिक सञ्जालमा जतिसुकै विरोधाभासपूर्ण चाहिँ विषयहरू बनाइए तापनि हर्क साम्पाङ देशलाई माया गर्ने व्यक्ति चाहिँ हुनै भन्ने खालको कुराहरू सामाजिक सञ्जाल, चिया चौतारी, सामाजिक काममा अथवा चाहिँ विभिन्न चाहिँ स्थानहरूमा हर्क साम्पाङको चाहिँ चर्चा परिचर्चा भइरहेको छ। अहिले दार्चुलाको दुमलिङमा झोलुङ्गे पुल निर्माण सम्पन्न गरिसक्दासम्ममा हर्क साम्पाङको विरोधीहरूले हिसाब किताब खोजे पनि, क्युआर पार्टी भने पनि हर्क साम्पाङले भने उक्त काम सम्पन्न गरेकोमा अहिले देशैभरि चर्चा परिचर्चा भइरहेको छ। सामाजिक सञ्जालमा धेरै नकारात्मक कुराहरूलाई प्रचार प्रसार गरिन्छ, नकारात्मक कुराहरू सामाजिक सञ्जालमा धेरै हेरिन्छ, तर हर्क साम्पाङको जुन कामको कुराले गर्दा पछिल्लो समयमा सकारात्मक कुराहरू पनि सामाजिक सञ्जालमा आउन थालिसकेको छ। किनकि हर्क साम्पाङले श्रमदान अभियान मार्फत गरेका कामहरूको चर्चा परिचर्चा सामाजिक सञ्जालमा यति धेरै भयो कि साथीहरू, अब हर्क साम्पाङको बाटोमा नै काम गर्नुपर्ने रहेछ भनेर विभिन्न ठाउँमा श्रमदान अभियानहरू सञ्चालन गरेको, श्रमदान अभियानबाट विभिन्न किसिमका निर्माणका कामहरू गरेको र एकले अर्कालाई सहयोग गरेको र चाहिँ आफ्नो बाटो, आफ्नो घाटो, आफ्नो देश बनाउनु पर्छ भनेर आफै लाग्नुपर्ने रहेछ भनेर विभिन्न किसिमका कामहरू आफ्नै स्वस्फूर्त रूपमा गरेका कामहरूलाई अहिले सामाजिक सञ्जालमा प्रचार प्रसार गर्ने एउटा व्यवहार बानी पनि बसालेको छ, जो हर्क साम्पाङले गरेका थिए। त्यसो हुनाले गर्दाखेरि जतिसुकै विरोध भए पनि हर्क साम्पाङले श्रमदान अभियानबाट भने राम्रो काम गरेका छन् भन्ने चर्चा परिचर्चा भइरहेको छ नेपालमा। हर्क साम्पाङले एउटा पोस्ट गरेका छन्, लाखौंले गाली गरे, करोडौंले अपमान गरे, तर हजारौंले श्रमदान अनि सयौंले सहयोग गरे। त्यसैले मौरीले मह लगाइरह्यो, काग कराइरह्यो, फरक परेन भनेर अहिले ज्येष्ठ नागरिक पार्क चाहिँ यहाँनिर जुन अहिले धरानमा बनिरहेको छ, दार्चुलाको दुमलिङमा जुन झोलुङ्गे पुल निर्माण भइरहेको छ, लगायत श्रम संस्कृति पार्कदेखि लिएर हर्क साम्पाङले गरेका श्रमदान अभियानबाट गरेका सम्पूर्ण फोटोहरू यहाँनिर चाहिँ हर्क साम्पाङले सेयर गर्नुभएको छ र यहाँनिर धेरैले चाहिँ नि चर्चा परिचर्चा पनि गरेका छन्, यो कामको प्रशंसा पनि भइरहेको छ। यस्तै गरेर अर्को पोस्ट आएको छ हर्क साम्पाङले, दार्चुला दुह गाउँपालिकामा गाडी बिग्रेर खत्तम भयो, दुमलिङसम्मको यात्रा हो, वेटिङ वेटिङ भनेर यहाँनिर लेख्नु भएको छ र यो फोटो पनि अहिले चर्चा परिचर्चामा रहेको छ। हर्क साम्पाङले एउटा यहाँनिर चाहिँ छाप्री होटलमा बसेर पानी खाँदै गरेको यो तस्बिर अहिले सामाजिक सञ्जालमा धेरै नै चर्चा परिचर्चा भइरहेको छ। यस्तै गरेर अर्को पनि पोस्ट आएको छ हर्क साम्पाङको, निकै नै लामो पोस्ट आएको छ। सयौंले श्रमदान गरे, सयौंले सहयोग गरे, हजारौंले गाली गरे, लाखौं करोडौंले खिल्ली उडाए, हँसी मजाक गरी अपमान गरे, तर दार्चुला ब्यास 2 दुमलिङमा केही थोरैजना नेपालीले धन्यवाद दिएका छन्। दुनियाँले हाम्रो दुःखलाई रमिता र मजाक बनाएका छन्, तर ती थोरै सङ्ख्याका गाउँलेहरूको मुहारमा हाँसो ल्याउन सक्नु नै मेरो लागि सफलता हो। हाम्रा श्रमदाता र सहयोगीहरूका लागि सफलता हो। सफलता हिमाल जत्रो ठुलो र विशाल हुँदैन, चाहिँदैन पनि, तर सफलता भनेको सानै हुन्छ, जुन दुमलिङका स्कुले नानीहरूको मुहारमा देखियो, खुसीमा खोज्दा हुन्छ। हामी सधैँभरि यसरी नै जुटिरहौँ, उठिरहौँ। पूर्वलाई चोट लाग्दा पश्चिमलाई दुखोस्, पश्चिमलाई घाउ लाग्दा पूर्वलाई दुखोस्। म मर्दा मलामी कोही आउनु पर्दैन, देश बनाउन बोलाउँदा चाहिँ नाइ नभन्नु ल। म गाउँ गाउँमा पुग्नेछु, अब सबैतिर श्रमदान गर्ने गराउनेछु। मलाई देश बनोस् भन्ने लागेको छ। लाखौँ गाली र अपमान सहन तयार छु म। अब दार्चुलापछि यस्तै कुनै विकट गाउँमा फेरि हामी भेट्नेछौँ भनेर हर्क साम्पाङले फेरि यहाँ पनि निकै नै लामो र भावुक पोस्ट गरेका छन्। हर्क साम्पाङको श्रमदान अभियानलाई निकै नै चाहिँ विरोध पनि भएको हामीले देखिरहेका छौँ। सामाजिक सञ्जालमा यति धेरै देखिएका छ कि हर्क साम्पाङले विरोध, हर्क साम्पाङको कामको, हर्क साम्पाङले गरेको जति पनि श्रमदान अभियान छ त्यो क्युआरबाट पैसा सङ्कलन गरेर भएको हो, हर्क साम्पाङले गरेका होइनन् भन्ने खालको प्रचारहरू पनि हामीले गरेको देखिएको छ, सामाजिक सञ्जालमा हामीले देखिरहेका छौँ। र धरानमा मेयर हुँदै गर्दा पनि विभिन्न किसिमका चाहिँ मुद्दाहरू, विभिन्न किसिमका चाहिँ आलोचनाहरू पनि भएको थियो। हर्क साम्पाङले धरान उपमहानगरपालिकाको मेयर जितेर आइसके पछाडि हर्क साम्पाङले श्रमदान अभियान मार्फत विभिन्न किसिमका कामहरू गरेको त्यहाँ देखिन्छ। संस्कृति पार्क निर्माणदेखि लिएर बहुभाषिक पाठशाला, साबुन उद्योग, बेसार उद्योगदेखि लिएर कोका खानेपानी 1, कोका खानेपानी 2 देखि लिएर ज्येष्ठ नागरिक पार्क, यी विभिन्न किसिमका संरचनाहरू निर्माण गर्दै गर्दाखेरि धेरै नेपालीहरू खुसी पनि भएका छन् भने हर्क साम्पाङको विरोध गर्ने, हर्क साम्पाङलाई चाहिँ पछार्ने, हर्क साम्पाङलाई कसरी हुन्छ डाउन गराउने भन्ने खालको मानसिकता भएको मान्छेहरूले हर्क साम्पाङलाई विरोध गरेका छन् भनेर सामाजिक सञ्जालमा आइरहेको छ। अझ पछिल्लो समयमा त धेरै विरोध पनि भइरहेको छ। क्युआरको हिसाब किताब खोइ भनेर प्रश्न समेत गरेको हामीले देखिरहेका छौँ। हर्क साम्पाङले दार्चुलामा झोलुङ्गे पुल निर्माण गर्दै गर्दाखेरि क्युआरको हिसाब किताब खोज्नेहरू धेरै आइरहेको छ। सामाजिक सञ्जालमा तपाईँले देख्न सक्नुहुन्छ। पूर्व सचिव भीम उपाध्यायले पनि हर्क साम्पाङको क्युआरको हिसाब किताब खोजेका छन् र हर्क साम्पाङलाई धेरै नै चाहिँ गाली गर्ने व्यक्तिमा उनी पनि पर्छन्। हर्क साम्पाङको अभियान, हर्क साम्पाङलाई चाहिँ गिराउनको लागि भीम उपाध्यायले पनि ठुलो भूमिका गरे भन्ने खालको कुराहरू पनि सामाजिक सञ्जालमा हामीले हेरिरहेका छौँ साथीहरू।
त्यो हुनाले गर्दाखेरि विरोध भए पनि हर्क साम्पाङ निरन्तर अगाडि बढिरहेको कुरामा भने बडो अजिबको मान्छे रहेछन्, अचम्मको मान्छे रहेछन्, निडर रहेछन्, साहसी रहेछन् भनेर फेरि चर्चा परिचर्चा पनि त्यत्तिकै भइरहेको छ। एउटा कुरा अचम्म लाग्दो चाहिँ के छ भन्दाखेरि हर्क साम्पाङको खैरो खनिरहेकै देखिन्छ, हर्क साम्पाङलाई नङ्ग्याइराखेकै देखिन्छ, हर्क साम्पाङलाई विरोध गरेकै देखिन्छ। तर के छ भन्दाखेरि जति नै विरोध गरे पनि, जति नै खैरो खने पनि हर्क साम्पाङले अन्ततोगत गएर जित प्राप्त गरेको नै देखिन्छ। त्यसो भइसके पछाडि यी मान्छे चाहिँ बडो अद्भुतको रहेछ भनेर पनि प्रशंसा हुने गरेको हामीले देखिरहेका छौँ। सामाजिक सञ्जालमा हर्क साम्पाङलाई चमेली काण्ड समेत भन्न भ्याए, दाजु बहिनी चेली माइतीको सम्बन्धलाई त्यसरी उडाउन समेत भ्याएको हामीले सामाजिक सञ्जालमा देखेका छौँ। भनिसके पछाडि सामाजिक सञ्जालमा कस्ता व्यक्तिहरूले हर्क साम्पाङको विरोध गरिरहेका छन्, कस्तो मानसिकताले हर्क साम्पाङको विरोध गरिरहेका छन् भनेर फेरि त्यता पनि ठुलो चर्चाको विषय बनिरहेको छ। सामाजिक सञ्जाल अहिले साँच्चै हेर्न भने रमिता बनिरहेको छ साथीहरू। हेर्नुहोस् है, एउटाले अर्कोलाई सपोर्ट गरेको छ, अर्कोको खैरो खनेको छ, अर्कोलाई कसरी नङ्ग्याउने, कसरी बदनाम गर्ने त्यतैतिर ध्याउनमा छ भने कतिपयले चाहिँ फेरि के छ भन्दाखेरि पक्ष विपक्ष लागेर सामाजिक सञ्जालमा वाद विवाद गर्ने, सामाजिक सञ्जालमा एकले अर्कालाई ब्लेम लाउने कामहरू पनि गरेको देखिन्छ। यो पक्कै पनि राम्रो काम भने होइन। राम्रो कामलाई सबैले ओके छ भन्नुपर्ने हुन्छ र गलत कार्य गरिरहेको छ भने यसलाई खबरदारी गर्नुपर्ने पनि हुन्छ। तर हाम्रो सामाजिक सञ्जाल एकदमै विकृत बन्दै गइरहेको छ। अब सामाजिक सञ्जाल फेसबुकमा फेरि लेखेका छन् हर्क साम्पाङले, महावीर दाजु मन्त्रीज्यू धरानतिर आविष्कार केन्द्रको उपकरण खरिद गरौँ, नास्टको भवन बनाऊ, हावाबाट बिजुली निकालौँ, अस्ति बुझाएको मेरो पत्रको सार्वजनिक स्मरण गराएको है भनेर यहाँनिर फेरि लेखेका छन्। हेर्नुहोस् है, अहिले महावीर मन्त्री भइसकेका छन् र उनलाई चाहिँ अहिले के छ भन्दाखेरि धरानतिर पनि आविष्कार केन्द्रको उपकरण खरिद गर्नुपर्छ भन्ने कुरा गरिरहेका छन्। यस्तै गरेर असार 15 को सबैलाई हार्दिक शुभकामना पनि दिएका छन् र दुम्लिङमा पुगेको दृश्यहरू सामाजिक सञ्जालमा उनले पोस्ट पनि गरेका छन् र सामाजिक सञ्जालमा चर्चा परिचर्चा त पक्कै पनि भइ नै राखेको छ। र पर्सनली तपाईँलाई कस्तो लागिरहेको छ हर्क साम्पाङको काम, हर्क साम्पाङको जुन श्रम अभियान कस्तो लागिरहेको छ, यो विषयमा पनि तपाईँले लेख्नुहोला। श्रमदान मार्फत 2.5 महिनामै पुल निर्माण भनेर यहाँ फेरि एउटा समाचार आइरहेको हामीले देखिरहेका छौँ। यो समाचार भने स्पष्ट ढङ्गले देखिएको छैन। खैर, यहाँनिर प्रताप बुढाथोकी भन्ने व्यक्तिले यो समाचार सेयर गरेको देखिन्छ। यस्तै गरेर अन्य थुप्रै कुराहरू आइरहेको छ सामाजिक सञ्जालमा। श्रमदानबाट बनेको झोलुङ्गे पुल दार्चुलाको माथिल्लो दुम्लिङ भनेर यहाँनिर यो पोस्टर पनि अहिले यो फोटो पनि सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। मेरो दार्चुलामा स्वागत छ, मेरो दाजुभाइले गाली गरे पनि कोही छैन, उनीहरू अबुझ छन्, म हजुरलाई स्वागत गर्न चाहन्छु किनकि मेरो दार्चुला विशेष भूमि हो। आज माननीय हर्क साम्पाङ र राजनीतिक विश्लेषक वरिष्ठ पत्रकार डाक्टर सुरेन्द्र केसीज्यूसँगको दुम्लिङको भेटघाटले झन गम्भीर र राष्ट्रप्रति जिम्मेवार बनाएको छ भनेर हरिप्रसाद जोशी भन्ने पत्रकारले यसरी चाहिँ यहाँनिर फोटो सार्वजनिक गरेर पोस्ट गरेका छन्। यो पनि अहिले यो फोटो पनि भाइरल भइरहेको छ सामाजिक सञ्जालमा। यस्तै गरेर अन्य थुप्रै कुराहरू सामाजिक सञ्जालमा आउँदै गर्दाखेरि जीवराज पोखरेलले लेख्नु भएको छ, आहा, हिजो दार्चुलामा पुल उद्घाटन गर्नको लागि माननीय हर्क साम्पाङलाई साथ दिन डाक्टर सुरेन्द्र केसीज्यू पनि जानुभएको रहेछ। राम्रो काम गर्ने मान्छेलाई सबैले साथ दिन्छन्, सबैले माया गर्छन्। बस विरोधको लागि विरोध गर्नेहरूले त किन कालो चस्मा लाइस भनेर पनि विरोध गर्न सक्छन् भनेर यहाँनिर आइरहेको छ। अहिले यो फोटोहरू एकदमै सामाजिक सञ्जालमा यत्रतत्र भाइरल भइरहेको छ र यो विषयमा तपाईँको धारणा के छ त्यो पनि लेख्नुहोला। अहिले डाक्टर सुरेन्द्र केसी पनि जानुभएको भन्ने कुरा रहेको छ र यो कुरालाई कसरी लिइराख्नु भएको छ। प्रकाश राईले लेखेका छन्, क्युआर भन्नेहरूले कति पैसा दियो पैसा, जसले एक पैसा दिएको छैन क्युआर भन्दै उफ्रिँदै रहेछ भनेर यो फोटोहरू सार्वजनिक भएको छ। हेर्नुहोस् है, अब यो क्युआर पार्टी भनेर पनि हर्क साम्पाङको पार्टीलाई चाहिँ बदनाम गराउने प्रयास गरियो भनेर पनि सामाजिक सञ्जालमा हर्क साम्पाङका समर्थकहरूले लेखिरहेका छन्। दार्चुला श्रममय बनेको छ, सबैमा जयमाटो भनेर यस्तो किसिमको चाहिँ नि यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। यहाँ दार्चुलाको एउटा चाहिँ सम्मान हर्क साम्पाङलाई यो अहिले चाहिँ यहाँ सामाजिक सञ्जाल फेसबुकमा यो फोटोहरू एकदमै धेरै चर्चा भइरहेको छ। यस्तै गरेर थुप्रै पोस्टहरू आइरहेको छ सामाजिक सञ्जालमा। रास्वपा अधिवेशनले सभाको बैठक सारेपछि हर्क साम्पाङको आक्रोश, देश ठुलो कि पार्टी भन्दै कडा चेतावनी भनेर यहाँनिर यस्तो पोस्ट आइरहेको छ। हेर्नुहोस् है। अब फेरि यहाँ कतिपय साथीहरूले चाहिँ अलिकति के छ भन्दाखेरि ब्लेम लाउने खालको होइन, अलिकति चाहिँ मान्छेले चाहिँ अलिकति नराम्रो तरिकाले टिका टिप्पणी पनि गरिरहेका छन्। मैले सामाजिक सञ्जाल फेसबुकमा आएको विषयहरूलाई भिडियोको विषय बनाउँदै गर्दाखेरि पनि कतिपय मान्छेहरूलाई चाहिँ नमिठो लाग्दो रहेछ, कतिपय मान्छेहरूले गाली गरिराख्नु भएको छ। खैर, यो मेरो व्यक्तिगत विचार होइन कि सञ्जालमा आएको विचार हो। तसर्थ तपाईँले भिडियोको विषय र चाहिँ यहाँ आएको विषयहरू तपाईँले गम्भीर ढङ्गबाट बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। र अहिले यो भिडियो क्लिप्स पनि निकै चर्चामा छ सामाजिक सञ्जाल फेसबुकमा अहिले र टिकटकमा पनि यो भिडियो क्लिप्स एकदमै चर्चामा छ। के हर्क साम्पाङले यो अहिले प्रतिनिधि सभाको चुनाव हुनुभन्दा अगाडि हर्क साम्पाङले एकजना बालिका तुइनमा झुन्डिएको अब फोटो सार्वजनिक गर्दै अब त्यहाँनिर हामी चाहिँ पुल निर्माण गर्नेछौँ, त्यसको नेतृत्व चाहिँ हर्क साम्पाङले गर्नेछ भनेर भनिसके पछाडि देश विदेशबाट थुप्रै आर्थिक सहयोगहरू जुटेको थियो र त्यही आर्थिक सहयोग जुट्ने क्रममा पुल निर्माण पनि सम्पन्न भयो र चाहिँ त्यसको शिलान्यास पनि हर्क साम्पाङले गरेका थिए र त्यहाँ गिटी पनि कुटेका थिए भने त्यसको चाहिँ उद्घाटनको लागि पनि हर्क साम्पाङ हिजो दुमलिङ पुगेको अवस्था छ र अहिले हर्क साम्पाङको चौतर्फी यही कुराले पनि चर्चा परिचर्चा भइरहेको छ। हुन त सामाजिक सञ्जालमा अहिले के छ भन्दाखेरि यसको विरोध नभएको होइन, तर पनि विरोधभन्दा पनि समर्थन अहिले बढी भइरहेको छ र त्यहाँको जनताहरू खुसी भइरहेको र त्यहाँको जनताहरूको ओठमा चाहिँ मुस्कान छाइरहेको कुराले गर्दा पनि हर्क साम्पाङले गरेको यो कामलाई सिधै नकार्न कसैले पनि सकिरहेका छैनन्। जसरी हुन्छ प्रशंसा गर्नुपर्ने बाध्यता आइपरेको छ जस्तो सामाजिक सञ्जालमा देखिएको छ। तपाईँले हेर्न सक्नुहुन्छ दुमलिङमा पुल निर्माण भइसकेपछि पुलमा हर्क साम्पाङ हिँड्दै गरेको र त्यहाँनिर चाहिँ उद्घाटनको लागि रिबन टाँगिएको जुन भिडियो क्लिप छ यो अहिले सञ्जालमा धेरै नै चर्चा परिचर्चा भइरहेको छ। हेर्नुहोस् है। यस्तै गरेर अन्य कुराहरू के छ भन्दाखेरि प्रसाद राई सरको प्रतिबद्धता त्यो लगाइरहनु भएको टी सर्टमा देखिरहेको दुमलिङ पुल उद्घाटन आज हर्क साम्पाङबाट भनेर प्रकाश राईले फेरि यो फोटो सार्वजनिक गर्नुभएको छ। सामाजिक सञ्जाल फेसबुकमा तपाईँले हेर्न सक्नुहुन्छ। यस्तै गरेर डाक्टर सुरेन्द्र केसी दार्चुला दुमलिङबाट फर्कने क्रममा एक पोज भन्दै सामाजिक सञ्जालमा यो फोटो पनि अहिले आइरहेको छ। एक समय हर्क साम्पाङ को विरोधीको जस्तो रूपमा पनि चाहिँ डाक्टर सुरेन्द्र केसीलाई देखिएको थियो, तर अहिले फेरि हर्क साम्पाङको सपोर्टमा, हर्क साम्पाङको राम्रो काममा साथ दिन सुरेन्द्र केसी गए भनेर अहिले उनको पनि चौतर्फी रूपमा प्रशंसा भइरहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ। यस्तै गरेर अन्य थुप्रै कुराहरू सामाजिक सञ्जालमा आइरहँदै गर्दाखेरि सहयोगीहरूलाई धन्यवाद भन्दै यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ भिडियो क्लिप्सहरू आइरहेको छ। यस्तै गरेर अन्य थुप्रै कुराहरू छ। जतिले गाली गर्नु गरे हुन्छ, तर जब दार्चुला पछि यस्तै कुनै विकट गाउँमा फेरि हामी भेट्नेछौँ माननीय हर्क साम्पाङ भनेर यो तस्बिर अहिले आइरहेको छ सामाजिक सञ्जालमा, यो तस्बिर भाइरल भइरहेको छ। हेर्नुहोस् है। हर्कबाद तिमीले पुल बनाए तर 182 83 सिटले के बनायो, क्युआर भन्दै लुकेर हेर्दैछ होला भनेर प्रकाश राईले फेरि यस्तो फोटो यहाँनिर सार्वजनिक गरेका छन्। हेर्नुहोस् है। अब हाम्रो एउटा के छ भन्दाखेरि अलिकति मानसिकता चाहिँ हाम्रो अलिकति गलतै मानसिकता छ कि जस्तो पनि देखिन्छ साथीहरू। खैर, राम्रो काम गर्ने मान्छेलाई जसले पनि सपोर्ट गर्नुपर्छ, सकारात्मक ढङ्गबाट लिनुपर्छ भन्ने एउटा मानसिकताको विकास हामीसँग भइसकेको छ जस्तो लाग्दैन। किनकि कसलाई हामीले समर्थन गरेका छौँ त्यसको अन्धभक्त भएर समर्थन गर्ने र कसलाई हामीलाई मन परेको छैन, को हामीलाई मन परेको छैन त्यसले गरेको चाहिँ राम्रो काम पनि यो चाहिँ खराब हो भनेर चाहिँ एउटा गलत प्रचार प्रसार गर्ने हामीमा एउटा चाहिँ यो बानी छ। यो साह्रै विक्रोल बानी हो, यो खराब बानी हो। त्यसो हुँदाखेरि हामीले गर्नुपर्ने कर्तव्य के हो, एउटा चाहिँ नागरिकले एउटा चाहिँ के छ भन्दाखेरि सचेत नागरिकले के गर्नुपर्ने हो, यो विषयमा हामी आफ्नो कर्तव्य भुलिरहेका छौँ कि भन्ने खालको कुरा पनि रहेको छ। नेपालीहरूलाई अधिकार खोज्नमा कसैले पनि भ्याउँदैन कि आफू अन्यायमा पर्यो, आफूलाई चाहिँ अलिकति थिचोमिचो भयो अथवा आफ्नो अधिकार हनन भयो अथवा आफ्नो भाग पुगेन भने चाहिँ के छ भन्दाखेरि बरु ज्यान जाओस् कसरी हुन्छ त्यो लिने प्रयास हामी गरिन्छ। तर के छ भन्दाखेरि अरूको चाहिँ के हुन्छ भन्दाखेरि बदनाम गर्नु, अरूलाई चाहिँ कसरी हुन्छ क्षति अरूको गलत प्रचार प्रसार गर्न, अरूको राम्रो काम भए पनि यो खराब हो भन्नमा हामीलाई कसैले भ्याउँदैन। त्यसो हुनाले गर्दाखेरि हामीले अलिकति के छ भन्दाखेरि हाम्रो विवेक सुधार्नुपर्छ, हाम्रो चेतना लेभल उठाउनुपर्छ। हामीले धेरै कुराहरू बुझ्न बाँकी छ जस्तो लाग्छ। सामाजिक सञ्जाल हेर्दाखेरि साँच्चीकै अहिले त्यस्तै कुराहरू देखिन्छ। हामीले सही कुराहरूलाई सपोर्ट गरेको देखिँदैन, गलत कुराहरूकै बेसी चाहिँ प्रचार प्रसार भइरहेको हुन्छ, अतिरञ्जित गरिराखेको हुन्छ र हामीले चाहिँ के छ भन्दाखेरि सही विषयलाई लिन सकिरहेको अवस्था छ जस्तो लाग्दैन। क्युआर पार्टी भनेर हर्क साम्पाङलाई बदनाम गराउने प्रयास पनि धेरै मान्छेहरूले गरिरहेका छन्। हर्क साम्पाङको हिसाब किताब पनि खोजिरहेका छन्। त्यसो हुँदाखेरि क्युआरबाट के गरे हिसाब किताब खोज्नु आवश्यक छ, तर कसले खोज्ने, कसरी खोज्ने, कहिले खोज्ने, कस्तो अवस्थामा खोज्ने भन्ने कुराहरू पनि महत्त्वपूर्ण हुन्छ। त्यसो हुनाले हामीले धेरै आफ्नो विचार राख्ने भन्दा पनि सही सत्य विचार के हो भनेर अध्ययन गरेर बोल्नु र त्यो विषयमा आफ्नो विचार राख्नु अत्यन्तै महत्त्वपूर्ण हुन्छ। र आज मैले सामाजिक सञ्जालमा उठेका विषयहरू र सामाजिक सञ्जालमा हर्क साम्पाङले पोस्ट गरेका विषयहरू तपाईँले सामाजिक सञ्जाल फेसबुकमा आएको कुराहरूको विवरण तपाईँलाई प्रस्तुत गरेँ। कस्तो लाग्यो, आएको कुराहरू कस्तो लाग्यो र यो हर्क साम्पाङले दार्चुलामा पुल निर्माण गरेको सम्बन्धलाई लिएर तपाईँको धारणा के छ र हर्क साम्पाङको जुन अहिले अभियान चलिरहेको छ श्रमदान अभियान देशैभरि, यो कस्तो लागिरहेको छ र हर्क साम्पाङले सदनमा प्रतिपक्षको भूमिका कसरी निर्वाह गरिरहेका छन्, यो विषयमा पनि आफ्नो विचार लेख्नुहोला भन्ने आग्रह गर्दै यो भिडियोबाट बिदा चाहन्छु। सबैको जय होस्, नमस्कार।